ल, हाम्रो बुवा चाहिँ बिरामी हुनुभयो कति महिना भयो कि वर्षै भयो?
अहिले
हजुर।
अहिले भयो होला अलि भएको। यो हात खुट्टा बन्द भएको छ चाहिँ अढाई महिना जति मात्रै।
यो हातखुट्टा बन्द भएको चाहिँ 2.5 महिना भयो। र तपाईँलाई यो घाँटीमा समस्या आएको चाहिँ झनै 2 वर्ष लाग्यो है?
लाग्यो 2 वर्ष पुग्यो।
झनै 2 वर्ष लागिसक्यो। उहाँलाई चाहिँ यो चाहिँ घाँटीको क्यान्सर भएको हो र उहाँ काठमाडौँमा पनि उपचार धेरै गरियो है, तर यो अपरेसन गर्न नमिल्ने भएको कारणले उहाँलाई चाहिँ हस्पिटलले बिदा दियो होइन बुवा, घरमै बस्नु भनेर।
मिल्दैन अपरेसन गर्नु।
हो, अपरेसन गर्नु मिल्दैन भनेर चाहिँ उहाँलाई चाहिँ अहिले बेड रेस्टमै हुनुहुन्छ। तर अहिले उहाँको यो अहिले यो हात खुट्टा पनि अहिले चल्दैन। यो खै यो के भएर यस्तो हुन्छ होइन, यो यसकै समस्या भन्छ डक्टरहरूको अनुसार चाहिँ। अहिले हातको अवस्था यस्तो छ। यो अब यसो गर्दा आफै लडिजान्छ होइन। यसो गऱ्यो भने अडिँदैन होइन बुवा? यसरी आफै लडिजान्छ। हात दुइटै खुट्टा पनि त्यस्तो छ उहाँको। यो पनि त चल्दैन होइन बुवा? यो पनि चल्दैन है? यो पनि चल्दैन। अहिले उहाँको दिमाग चाहिँ एकदम राम्रो छ, अहिले सबै राम्रो बोल्नुहुन्छ। तर उहाँको बिस्तारै बिस्तारै हात खुट्टा सबै बस्दैछ के। यो तपाईँ थेरापी गराउँदा पनि खासै सुधार भएको छैन है। तर यो अब थेरापी पनि गर्नु त गरिँदैछ, तर खासै सुधार भएको छैन। त्यही त उहाँ एकदम एकदम हट्टाकट्टा मान्छे, अहिले तपाईँको हड्डी र छाला मात्रै भइसक्नु भयो। यो अहिले अब तपाईँको छैन नि त, यो छाला मात्रै यसरी आउँछ। यस्तो छ, यस्तो छ, यस्तो छ। अब बुवा निन्द्रा लाग्यो क्या हो?
अहिले
निन्द्रा लागेको छैन? ए लाग्यो निन्द्रा?
लाग्दैछ।
ए लाग्दैछ। अनि अब के छ बुवा, अब कहिलेसम्ममा निको हुन्छु जस्तो लाग्दैछ तपाईँलाई?
खै
कतिको हिम्मत छ नि होइन बुवा?
यसको डिसिजन
अब ठिक छ, अब निको हुनुपर्छ अनि कुद्नुपर्छ नि हौ पहिला जस्तै।
मैले गर्न सकेन। हजुर।
पहिला अब तपाईँ पुलिसमा, उहाँ त नेपाल पुलिस पनि हुनुहुन्छ उहाँ चाहिँ होइन बुवा? जस पहिला नेपाल पुलिस हुनुहुन्छ उहाँ। अब त्यस्तै अब बन्दुक बोकेर जनताको सेवा गर्नु पऱ्यो नि त होइन? अनि के छ तपाईँलाई के के कुराहरू मिस भइरहेछ अहिले?
अहिले मेरो हात खुट्टा बन्द।
हजुर।
ए खानुमा कमी।
ए खानु त भइरहेछ होइन, खाँदै हुनुहुन्छ?
अलिअलि।
अलिअलि खाँदै हुनुहुन्छ?
अलिअलि।
अलिअलि खाँदै हुनुहुन्छ। अनि माथि के छ ताप्लेजुङ लिबाङतिरको याद आइरहेछ तपाईँलाई?
याद आइरहेको छ।
याद आइरहेछ? ए ठिक छ, अब बिस्तारै लिबाङ पनि जानुपर्छ। अब दाजु काठमाडौँबाट आउनुहुन्छ,
के हुन्छ, के हुन्छ, कसो हुन्छ।
अनि त्यहाँदेखि उहाँले के डिसिजन गर्नुहुन्छ त्यही अनुसार हुन्छ है।
हुन्छ।
बुवालाई हामीले अलिक अलिक केयरिङ गरिरहेछौँ। अब उहाँलाई अहिले बस्न उठ्न पनि सबैमा अहिले सहारा चाहिन्छ, त्यही भएर यस्तो भयो अवस्था। यो त हो जिन्दगी, जिन्दगी केही रहेनछ। पहिला मासु भएर कति राम्रो खुट्टा थियो, अहिले छैन होइन बुवा? अब यसमा मासु लाग्छ बिस्तारै, तर लाग्छ नि त हौ बुवा। डाँडातिर लाग्दैन, डाँडा खोलामा लाग्दैन, यहीँ लाग्छ। अब खानुपर्छ है मजाले। अब थेरापी पनि अब गर्ने हो, लागिहाल्छ नि। अनि तपाईँलाई सबैभन्दा बढी माया कसको लाग्छ बुवा?
माया।
सबभन्दा बढी कसको माया लाग्छ?
माया त सबैको लाग्छ।
हजुर?
सबैको लाग्छ।
सबैको लाग्छ? ठिक छ, ठिक छ। तपाईँ पहिला कति वर्ष जागिर गर्नुभयो?
म 17 वर्ष।
ए, 17 वर्ष गर्नुभयो?
कति महिना सकेँ।
ए, 17 वर्ष गरेर पेन्सन पकाउनु भयो होइन? ठिक छ। अब पहिला पहिलाको साथीहरूको कोही याद छ दिमागमा तपाईँको?
याद छ।
सबैभन्दा मिल्ने साथी को हुनुहुन्थ्यो तपाईँको डिपार्टमेन्टमा, पहिला डिपार्टमेन्टमा?
खै मसँग त्यस्तो।
हजुर?
मसँग झगडे त थिएन। मसँग झगडा गर्ने कोही पनि थिएन।
के भन्नुभयो?
मसँग झगडा गर्ने कोही पनि थिएन।
होइन, होइन, तपाईँसँग मिल्ने साथी भनेको चाहिँ मैले, झगडा गर्ने होइन क्या, मिल्ने साथी।
मिल्ने साथी त खै। त्यो कति एउटा एकजना सान्ताक्राको लिम्बू थियो।
ए, उता कहाँको लिम्बू?
सान्ताक्रा।
सानथाक्राको? ए, सानथाक्राको लिम्बू हुनुहुन्थ्यो अरे?
त्यो नेता हुन्थ्यो, बसिन्थ्यो खै।
यता धरानतिरै हो?
राई यतैतिर बस्थ्यो।
ए, ठिक छ। अब बुवालाई पुरानो पुरानो कुरा पनि सबै याद छ? सबै कुरा याद छ। उहाँ चाहिँ सानथाक्राको एकदम मिल्ने साथी हुनुहुन्थ्यो अरे। अहिले यतै कता धरानतिरै बस्नुहुन्छ भन्नुहुन्छ है। यो सबै थाहा छ बुवालाई, होइन? ए, ल, ठिक छ। अब यस्तै हो। अहिले बुवाको हालत यो अवस्था छ। अब बिस्तारै अझै सुधार हुन्छ भन्ने हामीले आशा राखेको छौँ, होइन बुवा? अब बिस्तारै हात खुट्टा पनि चल्छ, हिम्मत चाहिँ हार्नु हुँदैन के। खानुपर्छ, हिँड्नुपर्छ, होइन, एक्सर्साइज गर्नुपर्छ ठट्टैसँगले।
के कसो हुन्छ? के भन्नु?
के कसो हुन्छ भन्दा राम्रै हुन्छ। हामीले पोजिटिभ लिनु पर्यो, होइन? जति हुन्छ अब उठ्ने कोसिस गरिँदैछ नि, होइन बुवा?
त्यो कोसिस त अब
कोसिस एकदम जारी छ।
सबैको हुन्छ।
हो, हो। अब हिम्मत हार्या छैन। हिम्मत हार्या छैन। र बुवाले एकदम हिम्मत हार्नु भएको छैन। उहाँ चाहिँ एकदम उठेर कुद्ने कोसिस गर्दै हुनुहुन्छ। ल, यो अवस्था यस्तो छ, होइन, बिस्तारै अब सुधार हुन्छ। ल। अनि अरू साथीभाइलाई के भन्नुहुन्छ तपाईँ?
के भन्नु? भेटाघाटा छैन।
भेटघाट छैन, होइन?
कतिजना मऱ्यो होला, कतिजना बाँचेको छ होला। त्यसकारणले
ठिक छ, जिन्दगीमा भेट हुन्छ नि साथीभाइसँग, होइन? ल त, हाम्रो बुवा चाहिँ अहिले एकदम बेड रेस्टमा हुनुहुन्छ। अहिलेको अब उहाँको अवस्था यस्तो छ साथीहरू, के गर्ने त है, जिन्दगीमा हार खानु त भएन, अन्तिम अवस्थासम्म पनि लड्ने हो, डट्ने हो भन्ने उहाँको विचारलाई हामीले सिरोपरि गर्दै हामी, बुवा पनि मुस्कान दामी हाँस्नुभयो त बुवा, होइन? हाम्रो बुवा पनि मान्छे खत्रै मान्छे हो नि त। यसमा मुस्कान मिठो छ, मान्छे पनि साह्रै ह्यान्डसम हुनुहुन्छ, हाइट वेट भएको मान्छे नि उहाँ त। ल, ठिक छ। अब यस्तै छ साथी हो। बुवा चाहिँ अहिले ठ्याक्कै धरान 13मा हुनुहुन्छ अहिले। उहाँ अहिले बेड रेस्टमा हुनुहुन्छ। अब उहाँ निदाउनु पर्छ लाग्यो, निदाउँदै हुनुहुन्छ। मैले उहाँलाई धेरै डिस्टर्ब गर्न चाहिनँ अब भन्दै भिडियोलाई मैले यहीँ अन्त्य गर्न चाहेँ साथीहरू। अहिले उहाँको अवस्था यस्तो छ भनेर देखाउन मात्रै मैले चाहेको हो, अरू केही पनि छैन यसमा, होइन? यस्तो छ अवस्था, के गर्ने त है। उहाँको पहिला अब हड्डी मासु, पहिला मासु मासु राम्रो थियो, अब अहिले हड्डी र छाला मात्रै भइसक्यो, यस्तो छ अवस्था। ल, ल, सुत्नु भयो एकछिन, ल। केही पऱ्यो भने मलाई भन्नु, बोलाउनु है।
हुन्छ।
होइन? म तपाईँलाई केयरिङ गर्छु नि त है।
बोलिरहन्छु।
ल।
दिसा पिसाब जानु पऱ्यो।
दिसा पिसाब भइसक्यो?
यो छ क्या, सुत्नु पनि एकातिर मात्रै सुत्नु सक्दिनँ, भित्र पल्टिनु पर्छ।
एक साइडमा त सुत्नु गाह्रो हुन्छ है। आधी घन्टा, 1 घन्टामा फेरि तपाईँलाई चेन्ज गरिरहनु पर्छ नि त, रहेछ नि त।
हजुर।
हो, कहिले उहाँलाई यता पल्टाउनुपर्छ, कहिले उता पल्टाउनुपर्छ, कहिले उहाँलाई ठाडो सुताउनु पर्ने हुन्छ। अब यो यता नचलेपछि गाह्रो हुँदो रहेछ कि, त्यो उहाँलाई आधी आधी घन्टामा यसो चेन्ज गर्नुपर्ने हुन्छ क्या यो डाइरेक्सन। कहिले अब यसरी कोल्डे सुत्नुहुन्छ, कहिले उता सुत्नुहुन्छ होइन, कहिले घप्टो सुत्नुहुन्छ। ए यस्तो मतलब माथि उतानो। ल ठिक छ। अब त्यस्तो अलि दुखेको छैन बुवा? मतलब अहिले त ठिक छ नि यो सुताइ?
राम्रै।
यो ठिक छ अहिलेको सुताइ होइन? ल, अहिलेको सुताइ उहाँको ठिक छ। अब उहाँ डाइरेक्सन चेन्ज गर्नु पऱ्यो भने म गरिदिइहाल्छु। ल भन्दै भिडियोलाई मैले यहीँ अन्त गर्न चाहेँ।